काठमाडौँ उपत्यकामा बग्ने बागमती, विष्णुमती, मनहरा, हनुमन्ती, धोबी खोला लगायतका 8वटा नदीको बहाव क्षेत्र अतिक्रमण भएको कारण बाढी र डुबानको जोखिम राजधानीमै देखिएको हो। नदीका किनार मिचेर प्लटिङ गरिएका र ठुल्ठुला भवन बनेकाले नदीको बहाव क्षेत्र साँघुरिएको छ। बर्खाको पानी नदीमा नअटेर बस्तीतर्फ प्रवाह हुने गरेकोले बाढीको जोखिम बढेको हो। गत वर्ष पनि बर्खायाममा भक्तपुरका अधिकांश भाग डुबानमा परेको र सुरक्षा निकाय ढुङ्गा खियाएर उद्धारमा खटिनु परेको थियो।
पहिला योभन्दा गाह्रो थियो यहाँनिर बस्नलाई, अहिले चाहिँ अलिक अब यो भला आएर चाहिँ अलिक राम्रो भइरहेछ होइन। त्यही पनि अझै पनि डर हुन्छ मान्छेलाई। हिजो राति पानी आयो, अब के गर्नु छैन त, बस्ने ठाउँै छैन त, कहाँ कहाँ बस्नु त अब होइन।
राजधानीभित्रको सहरी गरिबी उपत्यकाका नदी किनारहरूमा झल्किन्छन्। खोला किनारमा झुप्डी हालेर बस्ने गरिबहरू खोलाको बहाव बढ्दा बाढी र डुबानको चपेटामा पर्छन्। बल्खुको बागमती किनारमा रहेका करिब 500 सुकुम्बासी घरधुरी ठूलो बर्खा हुँदा डुबानको चपेटामा पर्न सक्छन्। झरी सुरु हुने बित्तिकै उनीहरू निदाउन सक्दैनन्।
यो काम चाहिँ बागमती सभ्यताको काम चाहिँ कालिका कन्स्ट्रक्सन कम्पनीले गरेको हो। अनि उसले चाहिँ विष्णुमती पुलदेखि लिएर यहाँनिर यो बल्खुचोक पुलसम्म चाहिँ उसले गरेको हो। अहिले चाहिँ उसँग खास गरी सानो बजेट आएको कारणले गर्दाखेरि उसले चाहिँ अहिले यो सानो वाल बनाएको छ।
साँघुरा बनाइएको नदी र त्यसमाथि फालिएका फोहोरका कारण बर्खायाममा नदीको पानी किनार पार गरेर बस्तीभित्र पस्ने गरेको छ। सुकुम्बासी बस्तीले करिडोर निर्माण गर्दा नदी किनारको पर्खाल अग्लो बनाउन अनुरोध गरेको तर सुनवाई नभएको गुनासो पोखेका छन्।